आज हामी ईदको बारेमा, ईदको विशेषताको बारेमा र मुस्लिम समुदायहरूको महान पर्व ईदको समाप्तिको दिन हो आज, एक महिने रोजापछि। यसबारेमा कुराकानी गर्नको लागि हाम्रो बीचमा नेपाल मुस्लिम सङ्घका अध्यक्ष अब्दुल सत्तार हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। संवादमा आराम हुनुहुन्छ?
धन्यवाद धन्यवाद, ठिक छ।
ईद एकदम भव्य रूपमा मनाउनु भयो तपाईँले एक महिना,
भव्य नमनाउँ, ईद चाहिँ मनाइयो।
कसरी मनाउनु यसपटक ईद?
यो पटकको ईद बिल्कुल लकडाउनमा बसेर एकदम तपाईँको चाहिँ यो इमर्जेन्सी मुलुकमा लागेको जस्तो गरेर घरभित्र गेटबाट बाहिर ननिस्किकन कोठामा बसेर चाहिँ अहिलेको ईद मनाइयो।
तपाईँहरू त विभिन्न ठाउँमा गएर ईद मनाउनुहुन्थ्यो होइन, तर आज यसपटक घरमा ईद मनाउँदाखेरि त्यसको चाहिँ समस्या केही भोग्नु परेन?
हो, समस्या होइन, समस्या सबैभन्दा ठुलो समस्या के भन्नु होला भने यो मुस्लिमको इतिहासमा नमाज जुन मस्जिदमा गएर पढ्नु परिन्छ सामूहिक नमाजहरू, त्यो नमाजहरू घरमा हुँदै हुँदैन, घरमा हुँदै हुँदैन नमाज है, मस्जिदमा गएर पढ्नु त्यसका पाइएन पाइएन, घरमै बस्नु पर्ने भयो हामी।
घरमा हुँदै हुँदैन, नमाज घरमा हुँदै हुँदैन, मस्जिदमै गएर पढ्नुपर्छ। तर यसपल्ट तपाईँहरूले मस्जिदमा नमाज पढ्न पाउनु भएन, घरमै पढ्नु पर्यो। एक महिना लगातार घरमै नमाज पढेर।
पढ कि नपढ, पढ कि नपढ, पढ कि नपढ ईद के यो भन्छ, यो चाहिँ ईदको नमाज, तर घरमा त बस्नु पर्यो, घरमै बस। त्यस कारण यो सबैभन्दा दुर्भाग्यपूर्ण ईद चाहिँ अहिले मुस्लिम समुदायहरूले मनाए।
अब मस्जिद चाहिँ एकदम सुनसान छ होइन, कोही पनि आउजाउत गर्दैनन्, तपाईँहरू पनि जानु भएको छैन,
एकदम सुनसान मस्जिद, एकदम छैन, छैन, गएकै छैन। हामी नै गयौँ भने फेरि हामीले चाहिँ समुदायले के चाहिँ मेसेज दिन्छौँ फेरि?
लकडाउन अवधिभर जानु भएन।
जब सरकारको लकडाउनलाई हामी उल्लङ्घन गर्छौँ भने फेरि पब्लिकमा के मेसेज जान्छ? हामीले कहीँ उल्लङ्घन छैन, कहीँ उल्लङ्घन छैन।
मुस्लिमहरूले लकडाउनलाई उल्लङ्घन गरेका छैनन् अब्दुल सत्तारजी?
यो लकडाउनभित्र मुस्लिमहरूले मस्जिदमा गएर गर्ने सामूहिक प्रार्थना घरमा बसेर गरेका छन्।
घरमा बसेर है सामूहिक प्रार्थना,
घरमा बसेर सामूहिक प्रार्थना, सामूहिक नाम भयो तर एकल हो नि प्रार्थना गर्न पर्ने सामूहिक थियो, तर गर्न पर्यो के?
एकल हो प्रार्थना भने
एकल, एकल गर्नु पर्यो।
एकल गर्नु पर्यो यसपटक परिवारको सदस्यहरूको बिचमा मात्रै।
एकदम एकदमै
हाम्रो देशमा मुस्लिम समुदाय त धेरै छ नि होइन, कति छ टोटल?
धेरै छन्। यसलाई 68को जनगणना लिने हो भने 4.4% चाहिँ हामी छौँ। तर हामी यो 4.4%लाई हामी मान्न तयार छैनौँ, योभन्दा बढी छ।
तपाईँहरूको समस्या किन नमान्ने? टोटल कति लाख होला
टोटल कमसे कम यहाँ तपाईँको 20 देखि 24-25 लाखको हाराहारीमा मुस्लिमहरू छन्,
मुस्लिमहरू छन्? 20 देखि 24 लाखको हाराहारीमा मुस्लिमहरू नेपालमा छन्, नेपाली मुस्लिमहरू।
हाराहारी मुस्लिमहरू नेपालमा छन्, नेपाली मुस्लिमहरू। तर आँकडाले के देखाउँछ? ठ्याक्कै त्यसलाई घटाएर 50% देखाउँछ।
त्यसमा तपाईँहरूलाई सरकारको सहयोग र समर्थन छैन यसपटक ईदमा?
तपाईँले कहीँ देख्नु भएको छ? तपाईँले कहीँ देख्नु भएको छ? कहीँ मुस्लिमको विषयमा सरकार कहीँ बोलेको तपाईँले पाउनुहुन्न।
तर आज राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबैले शुभकामना दिनुभएको छ शीर्ष नेताहरूले, ईदको शुभकामना।
समस्या त्यहीँ आयो। यो शुभकामना अब मुस्लिम समुदाय अल्झिनेवाला छैन। शुभकामना हामीले धेरै पाइसक्यौँ। यो गणतन्त्र आएपछि हरेक वर्ष हामीले शुभकामना पाएका छौँ।
अब शुभकामनाले मात्रै पुग्दैन,
अब हामी शुभकामनामा काम चलाउनेवाला छैनौँ।
के के चाहियो त मुस्लिम समुदायलाई?
हामीलाई हाम्रा हक र अधिकारहरू चाहियो। यो मुस्लिम समुदायलाई फ्रम the beginning, मैले यो माने भन्दैछु, म राणाको कालदेखि, म त्योभन्दा अगाडि मलाई थाहा छैन, राणाको समयदेखि मुस्लिम समुदायहरूलाई पछाडि पारियो जानी बुझिकन। हेर्नुहोस्, त्यसपछि गएर तपाईँको राजाको पालामा त्यही भयो, त्यतिखेर हिन्दू र मुस्लिमको कुरा आयो, त्यसपछि प्रजातन्त्र आयो। अब प्रजातन्त्र आयो, हाम्रा हक र अधिकार सुनिश्चित हुन्छन् भन्यौँ, फेरि पनि हामीलाई शुभकामना मात्रै हो। ढाडमा चाहिँ एकदम थपथपाइने भन्दा कामहरू भएन कि। गणतन्त्र आयो, गणतन्त्र त अब हामीलाई सबै कुरो पुर्याइहाल्यो नि भनेर भनेको त्यो पनि होइन रहेछ। जानी बुझिकन
तर हाम्रो देशमा व्यवस्था परिवर्तन भइसकेपछि तपाईँहरूले पनि हक अधिकार त स्थापित भएको छ नि संविधानमा त।
हो, त्यही भयो।
संविधानमा प्रष्ट रूपमा लेखेको छ नि मुस्लिमको अधिकारको बारेमा,
किताबमा नेपालको संविधान 2072ले सबै धार्मिक समुदायहरूको अथवा मुस्लिम समुदायको पनि हक र अधिकार सुनिश्चित गर्यो, तर इम्प्लिमेन्टेसन खोइ, व्यवहारमा खोइ, समानुपातिक समावेशी खोइ, तपाईँले यो मन्त्री परिषदमा खोइ मुस्लिम, तपाईँको राष्ट्रिय सभामा खोइ मुस्लिम।
व्यवहारमा छैन। तर तपाईँ पनि त नेपाली कङ्ग्रेसको नेता हो नि त अब्दुल सत्तारजी। काङ्ग्रेस पार्टीले चाहिँ मुस्लिमहरूलाई स्थान दिएको छ,
काङ्ग्रेस पार्टीले फ्रम the beginning मलाई नदिएको होला, मलाई नदिएको होला, मैले नपाएको होला, तर मुस्लिम समुदाय त तपाईँको इद्रिसको पालादेखि छ त, बीपीको पालादेखि मुस्लिमको चाहिँ के भन्छ नेतृत्व त प्रतिनिधित्व त भएको छ नि।
अनि केन्द्रीय सदस्य काङ्ग्रेसमा कतिजना छ मुस्लिम?
केन्द्रीय सदस्य मुस्लिम 2 जना छन्। अब त्यो अहिले चाहिँ पार्टीले त्यसको चाहिँ पार्टीको चाहिँ विधान चेन्ज गरेको छ। अब आउने चाहिँ महाधिवेशनमा 5 जना मुस्लिम चाहिँ केन्द्रीय सदस्य हुन्छ, एकजना पदाधिकारी सहित 5 जना हुन्छ।
त्यसो भए तपाईँ पनि केन्द्रीय सदस्य बन्ने काङ्ग्रेसको, तपाईँको चाहना।
बन्ने होइन, लड्ने हो।
अब प्रतिस्पर्धा गर्ने आउने महाधिवेशनमा
प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धा गर्ने हो। बनाइदिनु, मलाई बनाइदिनु परेन, तर म त्यसमा चाहिँ भाग लिने हो।
केन्द्रीय सदस्य जसरी पनि बन्ने, तर नेताहरूले बनाउनु पर्छ नि त काङ्ग्रेसमा त। तपाईँले चाहेर मात्रै प्रतिस्पर्धा गरेर मात्रै निर्वाचित हुन सक्दैन नि।
त्यस्तो पनि छैन। हेर्नु, नेताले बनाएको कार्यकर्ता, नेताले बनाएको नेता त्यो जनताको कसरी हुनसक्छ? त्यो समुदायको कसरी हुनसक्छ? समुदायबाट आउनु पऱ्यो नि, त्यो फिल्डबाट आउनु पऱ्यो। म मेरो जिल्लाबाट म आउनु पऱ्यो, मलाई यहाँ टिको लगाइदिनु परेन। मेरो जिल्लाबाट म जनतासँग भिजेर, जनतासँग चाहिँ लडेर म आउनु पऱ्यो र त्यसमा म भाग लिन्छु।
त्यसमा नेपाली कङ्ग्रेसले मुस्लिमहरूलाई सम्मान गरेको छ, स्थान दिएको छ नेपाल कम्युनिस्ट पार्टीले भन्दा बढी।
स्थान दिएको छ एकदमै एकदमै, यसमा कुनै शक छैन। अहिलेसम्मको इतिहास हेर्ने हो भने जब तपाईँको 76 के भन्छ 47भन्दा यता हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी अथवा त्यो तत्कालीन एमाले भन्दा नेपाली कङ्ग्रेसले स्थान दिँदै आएको छ। बरु राजाको पालामा पायो, राजाको पालामा मन्त्री समेत भए, नामै लिएर म भनौँ डाक्टर मोहन मन्त्री हुनुभयो, सभामुख हुनुभयो, राष्ट्रिय सभाको मा आउनुभयो उहाँ। तर जब लोकतन्त्र आयो, जब गणतन्त्र आयो, मुस्लिमको प्रतिनिधित्व घट्दै गयो कि
त्यसमा हाम्रो देशमा समावेशी समानुपातिक प्रणाली कमजोर भयो, व्यवहारमा उतार्न सकेका छैन कुनै पनि पोलिटिकल पार्टीले।
छैन? छैन, कमजोर, यसलाई छैन भन्दा हुन्छ, यसलाई व्यवहारमा उतार्न सकेका छैन, एकदम छैन, एकदमै छैन।
तर मुस्लिम आयोग त छैन त।
तपाईँको मुस्लिम आयोग अलग अलग पार्ट हो, मुस्लिम आयोग अलग पार्ट हो।
आयोग बनिसकेपछि तपाईँहरूको अधिकार त सुनिश्चित भयो नि त अब्दुल सत्तारजी।
मुस्लिम आयोगले होइन, मुस्लिम आयोगले कार्यकारी कुरा हेर्ने हो, राजनीतिक कुरा हेर्ने होइन। मुस्लिम आयोगले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ एकजना सदस्य बनाऊ भन्न सक्दैन।
होइन, तपाईँहरूको बारेमा त, समस्याको बारेमा त मुस्लिम आयोगले बोल्न सक्छ नि त, देशभरिको मुस्लिमको बारेमा त बोल्न सक्छ नि, अधिकारको बारेमा बहस गर्न सक्छ नि मुस्लिम आयोगले।
बुझेँ, कार्यकारी कुराहरू गर्न सक्छ उसले, बिल्कुल सक्छ। अधिकार अलग कुरा हो, प्रतिनिधित्व अलग कुरा हो,
अहिले तपाईँहरूको जुन साझा संस्था होइन आयोग भनेको, मुस्लिम आयोग भनेको, त्यसमा कुनै समस्या छ?
बिल्कुल साझा संस्था सम्पूर्ण मुस्लिमहरूको
नेतृत्वको बारेमा के नै तपाईँको कम्प्लेन छ?
नेतृत्व सरकारले बनाइसकेपछि हाम्रो कुनै विमति छैन, हाम्रो विमति छैन।
त्यसमा तपाईँहरूको विमति छैन? नेपाल मुस्लिम सङ्घको सहमति छ,
अनि आयोग हामीले खोजिरहेका छौँ पहिलेदेखि, आयोग सरकारले दियो, अब विमति हुनुपर्ने किन?
आयोगको नेतृत्वकर्ताप्रति तपाईँहरूको विमति छैन?
नेतृत्व त कोही पनि आयो नि, नेतृत्व मै पनि फाइट गरे अब हुन्थ्यो, हामीले फाइट गर्न सक्थ्यौँ नि।
सलिम मिया अन्सारीजी आउनुभयो, त्यसमा तपाईँको विमति छैन?
होइन, मेरो कुनै सलिम मियासँग कुनै त्यहाँ आपत्ति छैन।
उहाँलाई सरकारले ल्यायो, तर तपाईँकै पार्टीभित्र पनि त विमति थियो, काङ्ग्रेसले पनि स्वीकारेको थिएन।
सरकारले ल्यायो, सरकारले ल्यायो बाबा, सुन्नु न, सरकारले ल्यायो, सरकारसँग एउटा क्राइटेरिया बनायो, सरकारले ल्यायो, त्यो सरकारको काम हो। आयोगको प्रमुख बनाउने कसलाई कसरी बनाउने भन्ने काम कसको? राजनीतिक पार्टीको होइन, त्यो सरकारको हो। सरकारले उसलाई विश्वास लागेको मान्छे ल्यायो। अब अरू मान्छे कराएर, म कराएर, दल कराएर त्यो आयोगलाई कमजोर बनाएर मुस्लिमहरूको हक र अधिकार सुनिश्चित हुँदैन।
हाम्रो देशमा मुस्लिम समुदायले नेतृत्व गर्न सक्छन् देशको हरेक तह तबकामा?
किन नसक्नु,
कङ्ग्रेस पार्टीको सभापति बन्न सक्छन्, कम्युनिस्ट पार्टीको अध्यक्ष बन्न सक्छन्, देशको प्रधानमन्त्री बन्न मुस्लिमहरू तयार छन्?
किन नसक्नु, किन नसक्नु, किन नसक्नु?
त्यो सामर्थ्यता छ,
त्यो सामर्थ्य राख्छन् मान्छेले, खोइ एकदम त्यो सामर्थ्य राख्छन्, त्यो किसिमको क्यापेबल मान्छेहरू छन् यहाँ मुस्लिमहरूमा।
त्यो किसिमको इच्छा शक्ति छ, क्षमता छ। त्यसमा मुस्लिम समुदायबाट देशमा प्रधानमन्त्री बन्न सक्ने मान्छे छ?
प्रधानमन्त्री भएर चलाउन सक्ने मान्छे मुस्लिम समुदायमा छ, त्यति क्यापेबल मान्छे मुस्लिम समुदायमा छन्, तर उनीहरूले अवसर पाउँदैन। समस्या त्यो।
त्यसो भए
जब तपाईँको अवसर पाउने ठाउँ आउँछ त्यहाँ फेरि खल्ती हेरिन्छ। अब खल्ती हेर्ने बित्तिकै मुस्लिमहरू त खल्तीको छैन।
मुस्लिमहरूसँग त पैसा धेरै छ नि, अकुत सम्पत्ति छ नि।
मैले पैसाको कुरा गरिरहेको छैन, मैले नेताको आफ्नो मान्छेको कुरा गरिरहेको छु।
होइन, पैसाको पनि कुरा आउँछ नि त राजनीतिमा।
कसरी अब सबैभन्दा यो मुलुकमा सबैभन्दा गरिब हेर्नुभयो भने मुस्लिम समुदाय।
पैसा बिनाको राजनीति सम्भव छ र अब्दुल सत्तारजी? तर मुस्लिम समुदाय त सम्पन्न छ नि त।
त्यहाँ त काहीँ तपाईँलाई देख्दा त्यस्तो लागेको होला, तर मुस्लिम समुदायमा गएर हेर्नुभयो भने सबैभन्दा कमजोर समुदाय फाइनेन्सियल हिसाबमा मुस्लिम समुदाय।
होइन, तपाईँहरूको त कनेक्सन र रिलेसन त इन्टरनेसनली छ नि त।
कनेक्सनले मान्छे सम्पन्न हुने होइन।
खाडी मुलुकमा तपाईँहरूको प्रभाव छ, पहुँच छ।
के भयो त? कतिजना गएको छ खाडी मुलुकमा? खाडी मुलुकले हामीलाई के गर्ने हो? हामीलाई त यो मुलुकले गर्ने हो। खाडी मुलुकमा त रोजगार गर्न जाने हो। हाम्रो जे छ यो मुलुकमा छ, हाम्रो यहाँबाट गर्ने हो। त्यस कारणले हाम्रा हक र अधिकार सुनिश्चित हुने यहाँबाट हो, खाडीबाट होइन, यहाँबाट हो, तपाईँको अन्य थर्ड कन्ट्रीबाट होइन। हामीले हाम्रो समुदायको अधिकारको सुनिश्चितता संविधानभित्र रहेर यो सरकारले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यसमा संविधानमा मुस्लिमहरूको पूर्ण अधिकारको ग्यारेन्टी छ,
संविधानले दिएको छ। संविधानले
संविधानले दिएको छ। अहिले संविधान संशोधन गर्नु पर्दैन तपाईँहरूको अधिकार सुनिश्चित गर्नको लागि।
पर्दैन। मुस्लिमको हकमा संविधान संशोधन गरेर जानुपर्ने अवस्था छैन। तर ऐन नियम बनाउँदाखेरि त्यतिखेर यो मुस्लिम समुदायको यो अर्को समुदायको भन्ने हेर्न पाइँदैन। हामी खबरदारी गर्छौँ त्यो विषयमा, त्यो हामी कुनै हालतमा पनि हुन दिँदैनौँ।
होइन, मुस्लिमहरू नै विभाजित छन् नि त, तपाईँहरूको बिचमा द्वन्द्व छ, विवाद छ, एकले अर्काको चाहिँ अस्तित्व स्वीकारेको छैन।
कसरी? छैन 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 छैन।
धेरैले मलाई भनेका छन्, यही कार्यक्रममा आएर भनेका छन्।
हामीमा कुनै विवाद छैन। कसैको व्यक्तिगत इगो भयो, मेरो ऋषिदेव उहाँसँग व्यक्तिगत इगो भयो भने त्यो मेरो प्रब्लम हो।
समुदायको प्रब्लम होइन त्यो,
तर अब्दुलजी तपाईँलाई थाहा छ नि त, पहाडको मुस्लिमले मधेसको मुस्लिमलाई हेर्ने दृष्टिकोण फरक हुन्छ भनेर यहाँ आएर तपाईँको चाहिँ एकजना व्यक्तित्वले भन्नुभयो,
कहीँ फरक छैन, कहीँ फरक छैन। आफ्नो आफ्नो क्यापासिटी।
शमशेर मियाजीले भन्नुभयो मेरै कार्यक्रममा आएर,
शमशेर मियाँले कसरी चाहिँ त्यो कुरा भन्नुभयो मलाई थाहा छैन, मैले पनि
जनता जान्न चाहन्छन् कार्यक्रम उहाँले बोल्नुभयो, तपाईँलाई थाहा छैन?
सुने, उहाँले भनेको मैले पनि सुने। तर त्यस्तो कुनै पनि मधेसको मुस्लिम र पहाडको मुस्लिममा कुनै भिन्नता छैन। हामी चाहन्छौँ एक रूपता छ।
एकरूपता छ।
हामी नमाज एउटै पढ्छौँ, हामी एकैतिर फर्केर पढ्छौँ, हामी एउटै इमामलाई एउटै चाहिँ गुरुलाई अगाडि राखेर पढ्छौँ, कुनै भिन्नता छैन,
त्यसमा धर्ममा राजनीति हुँदैन मुस्लिम समुदायमा।
बिल्कुल हुँदैन, बिल्कुल हुँदैन। धर्म हाम्रो एक हो, त्यही धर्मको एउटा झन्डा मुनि सम्पूर्ण मुस्लिमहरू हामी एकाबद्ध छौँ।
अनि कोरोनाको प्रकोप र प्रभाव मुस्लिम समुदायमा बढी छ भन्छ नि मान्छेहरू, हो सही हो?
खोइ र मान्छेले भनेर हुने कुरा हो र कोरोना पनि होइन, कोरोना पनि मान्छेले यसलाई लागिदियोस्, यो समुदाय लाग्दियोस् भनेर हुने हो र?
बाहिर आएको तथ्याङ्कहरू तपाईँले हेर्नु भएको छ नि होइन? सुरुमा जुन तथ्याङ्कहरू बाहिर आयो नि तपाईँलाई थाहा छ नि, मस्जिदमा चाहिँ फैल्यो,
काहीँ न काहीँबाट सुन न, कोरोना काहीँ न काहीँबाट सुरु भयो, वुहानबाट सुरु भयो, नेपालबाट सुरु भएको होइन। घुम्दै आउँदाखेरि पर्यो मुस्लिममा, त घुम्दै आएको न हो।
कसरी आयो त घुम्दै?
वुहानबाट नेपाल छिरा त होइन नि, होइन, त्यताबाट त्यतैतिर गयो, सकियोस् सकियोस्, त्यो कमसेकम पूर्वतिर गएर सकियोस् भन्ने थियो, फेरि आइपुग्यो नेपालमा।
वुहानबाट कहाँ गयो त? होइन कहाँ कहाँ गयो भन्नुहोस्? वुहानबाट
इत्तफाक के भयो, मुस्लिमहरू पनि त्यसमा परे। एउटा मुस्लिम होइन, ठिक छ ठिक छ, मुस्लिमहरू बस्ने ठाउँमा धेरै पर्यो, तर त्यस्तो होइन रहेछ नि त।
सुरुमा त मुस्लिमहरू धेरै पऱ्यो नि त, उदयपुरमा, नेपालगञ्जमा।
सब चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ मुस्लिमहरू त मरेको छैन नि, 4 जना आजसम्म मरिसक्यो। आइसोलेसनमा कतिजना बसिरहेको छ, कतिजना मुस्लिम आइसोलेसनमा बसेको छ, एकजना मुस्लिम आइसोलेसनमा छैन। क्वारेन्टाइनमा बस्नु पर्ने भयो, क्वारेन्टाइनमा बसे, उनीहरू विशेष भए। तर यसको मतलब यो होइन कि मुस्लिम समुदायले यसलाई प्रोटेक्ट गर्यो, मुस्लिम समुदायले यसलाई चाहिँ तपाईँको विस्तार गर्यो, त्यो होइन, गलत कुरा हो, गलत हुन खोजेको थियो। तर तपाईँले जस्तै मिडियाका कारणले गर्दाखेरि यो गलत रहेछ हामीले भन्ने कुराहरू गलत भन्ने मान्छेहरूले चाहिँ महसुस गरे, अहिले त्यो कुरा छैन।
त्यसो भारतबाट आएको होइन, मुस्लिम समुदाय ल्याएको होइन।
मुस्लिम फेरि म कुरा गर्दैछु, मुस्लिम समुदायले ल्याएको त होइन त, मुस्लिम समुदायले लाग्यो भन्नु न, मुस्लिम समुदायले ल्याएको होइन, मुस्लिम समुदायलाई लाग्यो, सम्पर्कमा आयो मान्छे, तर ल्याएको त होइन।
होइन, हाम्रो देशमा धर्म संस्कृतिको धार्मिक सहिष्णुता छ है, सबै धर्मावलम्बीहरू मिलेर बस्नुपर्छ, मेरो आग्रह छ, एकरूपता हुनुपर्छ, एकजुट हुनुपर्छ होइन।
एकदम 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 एकदम
धर्ममा राजनीति पनि गर्नु हुँदैन र कुनै व्यक्ति विशेषको कुरा पनि गर्नु हुँदैन भन्छु म धर्म र संस्कृतिमा होइन।
हो, बिल्कुल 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 एकदम एकदम एकदमै।
सबैको आफ्नै किसिमको अस्तित्व छ समाजमा, मुस्लिम समुदायको आफ्नै किसिमको अस्तित्व छ। तपाईँले काम गर्नु भएको छ, राम्रो गर्नु भएको छ, तर आजको दिनमा कोरोनाको कुरा गर्दाखेरि, सङ्क्रमणको कुरा गर्दाखेरि यसको रोकथामको लागि खोइ त मुस्लिम समुदायले कदम चालेको? तपाईँहरू कहाँ हुनुहुन्छ आज अब्दुल सत्तारजी?
अब सुन्नुहोस्, म भन्दैछु हेर्नुहोस्, अब कोरोनाको लागि कदम चालेन भन्नुहुन्छ। आज मुस्लिम समुदायले यति ठुलो सेक्रिफाइस गरेको छ कोरोनाको लागि।
के के गरिरहेछ भन्नुहोस्, 1 2 3।
आज तपाईँले हरेक मस्जिदहरू बन्द छन्, हरेक मदरसाहरू बन्द छन्। हामीले चाहिँ तपाईँको एक एक महिना व्रत बसेर चाहिँ साङ्गे गर्ने चाहिँ हाम्रो चाहिँ इद उल फितर जस्तो चाड हामीले चाहिँ मानेका छैनौँ। चाहिँ तपाईँको हामीले धर्म, हामीले धर्मलाई हामी धर्मभन्दा समाज ठुलो भनेर हामी आइरहेका छौँ। धर्मलाई हामीले चाहिँ अनि योभन्दा सेक्रिफाइस के हुन्छ समुदायको?
सबभन्दा ठुलो जीवन हो मान्छेको, त्यसपछि मात्र अरू कुरा आउँछ।
त्यस कारणले मुस्लिम समुदाय यो कोरोना चाहिँ नफैलियोस् भन्नमा एकदम सिरियस छ, कन्सियस छ। र यसका लागि हामीले हाम्रा मस्जिद, तपाईँले अहिलेसम्म सुन्नुभएको थियो मस्जिद मदरसा बन्द भएको मुस्लिमहरूले? छैन, विश्वको इतिहासमा छैन।
तर मुस्लिम आयोगको अध्यक्षले धेरै जसोलाई मुस्लिमहरूलाई चाहिँ गएर तिमीहरू एकदम मस्जिदमा बस्छ भनेर भन्नुभयो अरे, बाहिर आएको कुरा।
मस्जिदमा बस भन्ने भए मस्जिद बन्द गर्नु पर्थ्यो। मुस्लिम आयोगकै अध्यक्षको कुरा गरौँ, मुस्लिम आयोगको अध्यक्षले मस्जिदमा बस भनेर भनेको भए बन्द गर भन्नु पर्थ्यो। त्यो समुदायमा त मुस्लिम आयोग मात्रै छैन नि, हामी पनि छौँ नि। मुस्लिम आयोग आफ्नो ठाउँमा होला, तर समुदायमा मुस्लिम आयोगको भन्दा पहुँच त हाम्रो छ नि।
त्यसो देशभरि मुस्लिमहरूको कुरा गर्दा, मस्जिदको कुरा गर्दाखेरि कति छ मस्जिद देशभरि?
अहिले ठ्याक्कै आँकडा भन्न सकिँदैन, ठ्याक्कै आँकडा पनि छैन, सरकारसँग पनि छैन।
आँकडा छैन,
हरेक गाउँमा एउटा मस्जिद छ, हरेक गाउँमा एउटा मस्जिद छ, हरेक गाउँमा एउटा मस्जिद र एउटा मदरसा।
हरेक गाउँमा एउटा मस्जिद छ। आँकडा त हुनुपर्ने नि तपाईँहरूसँग।
सुन्नु न, हरेक गाउँमा एउटा मस्जिद र एउटा मदरसा हुनुपर्छ, त्यो अनिवार्य हो हाम्रो लागि।
त्यसो भए प्रत्येक गाउँ विकास समितिमा अथवा गाउँपालिकामा, नगरपालिकामा छ,
होइन, प्रत्येक नभनौँ न, जहाँ मुस्लिम छ सबै गाउँपालिका मुस्लिम छैन नि। धेरै जसो गाउँपालिका तराईका गाउँपालिकामा छन्, पहाडमा तपाईँको चाहिँ 4 नम्बर
स्थानीय तहमा सबै ठाउँमा छ। मुस्लिमहरू जहाँ छन् त्यहाँ हुनुहुन्छ तपाईँहरू।
मुस्लिम जहाँ छ त्यहाँ 10 घर 15 घर 20 घर भए पनि त्यहाँ एउटा मुस्लिम के अरे मस्जिद र एउटा मदरसा अनिवार्य छ।
त्यो मुस्लिमहरूको चाहिँ त्यो नैसर्गिक अधिकार जस्तै भनौँ त्यसलाई।
अब हाम्रो देशको राजनीति कता जाँदैछ? सीमाको बारेमा तपाईँहरू बोल्नुहुन्न, मुस्लिम समुदाय कहाँ छ?
सीमाको बारेमा राजनीतिक कुराहरू हो। यो सीमाको बहस धेरै पहिलादेखि हामीले सुनेका हौँ, भोग्दै पनि आएका हौँ। बेला बखतमा राजनीतिक पार्टीहरूले आफ्नो फाइदाका लागि यो निकाल्दै आएको पनि हुन्। हामीले हाम्रो अहिलेसम्म भन्न सकेका थिएनौँ। म एउटा कुरा तपाईँले यो सीमाको विषय निकालिहाल्नु भयो, एउटा कुरा भनिहालौँ मैले। अहिले केपी शर्मा ओलीको सरकार दुईटा कुरामा असाध्यै बलियो छ, गर्न सक्नुपर्छ। केपी ओलीले हिम्मत गर्नुपर्छ। एउटा कोरोनाको विषयमा सबै राजनीतिक दलहरू एक ठाउँमा छन्, कसैको विवाद छैन, केपी ओलीले ल्याएका प्रोग्रामलाई कसैले विवाद गरेका छैन। अर्को सीमाको विषयमा सिङ्गो राष्ट्र यस्तो ऐतिहासिक चाहिँ तपाईँको चाहिँ समय छ यो सरकारलाई, यस्तो समय बिपीको पालामा भएको भए आज हामी कहाँबाट कहाँ पुगिसक्थ्यौँ। आज हामी बिपीले त्यो समय पाएन। एकपटक चान्स पाए चाहिँ चिन जाने सगरमाथाको कुराहरू क्लियर भएर आयो। तर अहिलेको यो चाहिँ जुन गोल्डन चाहिँ तपाईँको चान्स छ यो सरकारको लागि, यो सरकारले यो पटक चाहिँ खुट्टा कमाउनु हुँदैन। तर सरकारले
प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको पार्टीको पूर्ण सहयोग छ नेपाली कङ्ग्रेसको?
तपाईँले देखिरहनु भएको छ, हाम्रो पार्टीले भनिरहेको छ सीमाको
सीमाको विषयमा प्रधानमन्त्रीले चालेको कदममा पूर्ण समर्थन काङ्ग्रेसको,
विषयमा र कोरोनाको विषयमा पूर्ण समर्थन काङ्ग्रेसको छ। र काङ्ग्रेस जहाँनिर उभिनुपर्छ, केपी शर्मा ओलीलाई काङ्ग्रेस यहाँ उभिदियो हुन्थ्यो भनेर भन्ने लाग्छ भने काङ्ग्रेस त्यहाँ उभिन तयार छ सीमाको हकमा।
संविधान संशोधन पनि काङ्ग्रेस साथ छ।
संविधान संशोधनमा काङ्ग्रेसले विचार गर्छ।
किन विचार गर्ने?
विचार किन गर्नु पर्यो भने यो संविधान भन्ने चिज अहिले संशोधन गरिहाल्नु पर्यो। यो त किताब न हो, तपाईँले किताबको जिल्द निकालिदिनु भयो भने सुन्नु न, यो राष्ट्रिय नक्सा त यो
होइन, राष्ट्रिय नक्सा जारी भयो नि त, देशको नयाँ नक्सा लिम्बियाधुरा नेपालको नक्सामा अङ्कित भयो, लेखियो,
संविधान संशोधन नगरिकन यसको दस्तावेज बनाउन सकिन्छ।
कसरी बनाउन सकिन्छ?
यसको तपाईँ सत्तारूढ पार्टीकै चाहिँ वरिष्ठ वकिलहरू कुरा सुन्नु न, यो दस्तावेज संविधान संशोधन नगरिकन राख्न सकिन्छ। राष्ट्र एक भएको छ नि, राष्ट्र एक भएको बेलामा तपाईँ जुन चाहिँ पान्नामा लिएर राखे पनि हुन्छ कि, तर संविधान संशोधन बिल्कुल हो त बिल्कुल दर्ता भइसक्यो त अर्को पाटो छ, हामीले बहस नगरे पनि हुन्थ्यो, तर बहस भइसकेपछि तपाईँले सोधिहाल्नु हो।
तर वैधानिकता दिनु पर्यो नि त। संविधान संशोधन प्रस्ताव त संसदमा दर्ता भइसक्यो,
त्यस कारणले संविधान संशोधनको विषय असाध्यै संवेदनशील छ, असाध्यै संवेदनशील छ। ठ्याक्क त्यो पोइन्टमा
यो त नक्सा प्रयोजनको लागि हो नि त अहिले त संविधान संशोधन
दस्ता त तपाईँको दस्ता तपाईँले नेपाल सरकारले निर्णय गरेर सबै दलहरू एकमत भएर चाहिँ दस्तावेज बनाए त त्यो सकिन्छ। त्यो जुनसुकै पानामा राख्नु तपाईँ
होइन, देशको नक्सा त आजको दिनमा प्रचलनमा ल्याउनु पर्यो नि, आइसक्यो नि त।
पर्यो। आइसक्यो त नक्सा त प्रचलनमा, प्रचलन त आइसक्यो त प्रचलनमा। अब यिनै दलहरू मिलेर हो नि त त्यो चाहिँ के इन्डिया चाहिँ सँग कसरी वार्ता गर्ने बाबा पर्यो त भन्दैछु त म।
निशाना छाप चाहिएन देशको, त्यसमा परिवर्तन गर्नु परेन। अनि संविधान संशोधन नगरी हुन्छ?
त्यो संविधान संशोधनमा त्यही लेख्नुपर्छ भन्ने छैन कि, त्यही त तपाईँको जब सबैको सहमति भएको छ, सहमतिको दस्तावेज बनाएर राख्न सकिन्थ्यो। तर सरकारले चाह्यो ठ्याक्क त्यही बुँदा परिवर्तन गरेर नक्सा राख्ने, यसमा कुनै मेरो आपत्ति होइन, तर यसरी नै हुन्थ्यो है। संविधान संशोधन एक फेर कोट्याएपछि के हुन्छ? एक फेर कोट्याएपछि तपाईँ एउटा फर्सीलाई एक फेर कोट्याएर हेर्नुहोस् त के हुन्छ?
त्यसो प्याकेजमा संविधान संशोधन गर्न काङ्ग्रेस तयार छ?
प्याकेज जानै सक्दैन। काङ्ग्रेस संविधान संशोधन गरेर त्यही एउटा मात्रै बुँदा गर्ने हो, के आवश्यक छ अरू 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 चाहिँ बुँदाहरूको संशोधनमा? कहाँनिर कसैलाई के पुगेको छैन,
त्यसो अहिले संविधान संशोधन आवश्यक छैन कङ्ग्रेसको भनाइ, बटम लाइन।
छैन। मेरो भनाइ कङ्ग्रेसको भनाइ आफ्नो ठाउँमा छ, पार्टीले गर्ला। मेरो विचारमा सरकारले खुट्टा कमाउन हुँदैन, भारतसँग वार्ता गर्नुपर्छ। संविधान संशोधन गरेर किताब खोलेर त्यहाँ धेरै बुँदाहरूका कुराहरू आउन सक्छन्, साह्रै धेरै चाहिँ तपाईँको अरू अरू कुराहरू पनि त्यसमा आउन सक्छन्। नखोलुन्जा खोलिएन, खोलेपछि प्रश्न चिन्ह आउन सक्छ। मेरो भनाइ त्यो, मेरो डर हो यो
त्यसो वार्ताबाट सीमा समस्याको समाधान हुनुपर्छ भन्ने पक्षमा तपाईँ कूटनीति माध्यमबाट,
एकदम एकदमै। तर एउटा कुरा यहाँ समस्या भइरहेको छ, एउटा समस्या भइरहेको छ, एउटा समस्या छ।
तर गाह्रो छ नि त, भारतले मानेको छैन नि,
एउटा समस्या के छ भने वार्ताबाट चाहिँ समाधान गर्नुपर्छ सबैले भनेका छन्, वार्ताको तयारी छैन। के हो त वार्ता?
गृह कार्य त नेपालले गरिरहेछ।
तपाईँ र म यहाँ बसेर इन्टरभ्यू गर्दै गर्दा तपाईँले मलाई सोध्दै गर्दाखेरि मेरो तयारी के हो त? हामी तयारीमा छैनौँ, तयारी हाम्रो पुगेको छैन। भारतसँग हामीले गर्ने वार्ताको तयारी इभिडेन्सहरू पुगेको छैनन्, हेर्नुहोस्। तर भारतलाई के भन्न चाहिँ सक्नुपर्छ हामीले भने छिमेकीहरूसँग तिमीले सम्बन्ध राम्रो गर, राम्रो राख, तिम्रो कुनै पनि छिमेकीहरूसँग सम्बन्ध राम्रो भइरहेको अवस्था छैन यो सरकार आएपछि, त्यो भन्न सक्नु पर्यो नि। बङ्गलादेशसँग राम्रो छैन, चाइनासँग राम्रो छैन, अब नेपालसँग नराम्रो भइसक्यो, पाकिस्तानको कुरा गर्नै परेन, श्रीलङ्कासँग राम्रो छैन, भने विशाल देशले आफ्ना छिमेकीहरूसँग पनि मिलेर नसक्नु अन्तर्राष्ट्रिय स्तरमा भारतको अवस्था के हुन्छ? यो 300 किलोमिटरको मात्रै कुरा होइन यो। त्यसकारणले भारतले यो विषयमा सोच्नु जरुरी छ।
Thank you so much Abdul Sattarji.
हस् ल।